यहाँ हेर्नुहोस्, यो हो 2082 कार्तिक 19 गते प्रकाशित भएको स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव पेश गर्ने सम्बन्धी सूचना, जसमा तपाईले स्टार्टअप उद्यमको लागि 20 लाखसम्मको 3% ब्याजदरमै लोन पाउनुहुन्छ, त्यो पनि बिना धितो। कसरी, कसले पाउने, कहाँबाट पाउने भनेर सम्पूर्ण कुरा बुझौँ, आउनुहोस् जानौँ।
सरकारले स्टार्टअप लोन वितरण गर्न लागेको यो तेस्रो वर्ष हो। आर्थिक वर्ष 2080-81 मा 165 जनाले, आर्थिक वर्ष 81-82 मा 5158 जनाले प्रस्ताव पेश गरेको मध्ये 600 जनाले स्टार्टअप लोन प्राप्त गरेका थिए। अब यो वर्षको सूचना हेरौँ।
अब यो स्टार्टअप लोन कुन कुन क्षेत्रले पाउने त भनेर यहाँ स्पष्ट रूपमा राखेको छ। यहाँ तपाईँले क्षेत्रहरू हेर्न सक्नुहुन्छ, स्टार्टअप उद्यमको क्षेत्रहरू भनेर राखेको छ। देखाएका क्षेत्रमा सञ्चालित स्टार्टअपहरू स्टार्टअप उद्यम कर्जाको आवेदनका लागि योग्य हुनेछन् भनेको छ। अब स्टार्टअप उद्यम भनेको के हो त खासमा भन्नुहुन्छ भने नवीनतम ज्ञान, सोच, सिप, क्षमता भएकालाई चाहिँ स्टार्टअप उद्यम भनिन्छ। जस्तै कि अब कृषि, वन र उत्पादनमूलक क्षेत्र भनेर राखेको छ, त्यसभित्र पनि अब झन् क्याटेगोराइज गरेको छ। तपाईँले यहाँ तलपट्टि हेर्नुहुन्छ भने अब जस्तै कि कृषिभित्र पनि कृषि, सिँचाइ तथा पशुपन्छीमा आधारित उद्यम भनेको छ। जस्तै कि यसमा उद्योगहरूमा तपाईँको नयाँ सोच, ज्ञान, सिप के हुनसक्छ भने जस्तै कि तपाईँको भनेको चाहिँ काउली बन्दाको पातहरू भनेको चाहिँ खेर जान्छ नि, त्यसलाई चाहिँ तपाईँले खेर जान नदिएर सिन्की बनाएर ब्रान्डिङ गरेर तपाईँले देश विदेशमा अनलाइन मार्फत तपाईँले भिडियो बनाएर प्रचार गर्नुहुन्छ, त्यसपछि तपाईँले बिक्री गर्नुहुन्छ भने त्यो एउटा इनोभेटिभ टाइपको आइडिया हुनसक्छ होइन। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको यहाँ विज्ञान प्रविधि पनि भनेको छ। यहाँ तलपट्टि हेर्नुहुन्छ भने अहिले अगाडि हेर्ने नै छौँ। जस्तै कि विज्ञान प्रविधिमा हेर्नुहुन्छ भने चाहिँ 10-15 जना मिलेर चाहिँ कुनै सिप सिक्न खोजे ती व्यक्तिहरूले भने चाहिँ त्यस्तो समूहलाई चाहिँ तपाईँले चाहिँ सम्बन्धित व्यक्ति, जो दक्ष व्यक्तिहरूसँग चाहिँ तपाईँले भेटाइदिने खालको, त्यस्तो खालको तालिम सञ्चालन गर्ने खालको, सहजीकरण गर्ने खालको तपाईँले माध्यम एउटा बनाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। त्यो पनि एउटा नयाँ इनोभेटिभ आइडिया भयो नि त। तपाईँले यस्तै यस्तै तरिकाको इनोभेटिभ के गर्नुभएको छ त्यो चाहिँ हुनु पर्यो। अब कुन कुन क्षेत्र यहाँ तोकेको छ त? अब सर पढाउ होइन, उत्पादनमूलक उद्यम भनेको छ, वन जडीबुटी तथा वन पैदावारमा आधारित उद्यम, खानी तथा खनिजको अनुसन्धान तथा विकास, खाद्य प्रविधि तथा पोषण, सूचना प्रविधि तथा डिजिटल क्षेत्र भनेर राखेको छ। यसमा विज्ञान प्रविधि, सञ्चार तथा सूचना प्रविधि, घरायसी वा दैनिक जीवन सरलीकरण प्रविधि, फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित उद्यम, सार्वजनिक सेवा प्रवाह, उत्पादन तथा सेवा प्रक्रियामा सुधारसँग सम्बन्धित उद्यम, पूर्वाधार तथा यातायात क्षेत्र भनेको छ, सहज र सुरक्षित परिवहन तथा लजिस्टिक भनेको छ, पूर्वाधार निर्माण कार्य, विद्युतीय सवारी साधन तथा अटोमोबाइलसँग सम्बन्धित, वस्तु तथा सेवाको वितरण प्रणालीसँग सम्बन्धित उद्यमहरू। यो प्रणाली भन्न मलाई कति अप्ठ्यारो भएको हो। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको सामाजिक सेवा तथा पर्यटन क्षेत्रसँग सम्बन्धित, जसमा भनेको शिक्षा तथा शिक्षण सिकाइसँग सम्बन्धित उद्यमहरू छ भने मानव स्वास्थ्य सेवासँग सम्बन्धित उद्यम, पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कारसँग सम्बन्धित उद्यम। त्यसै गरी अर्को भनेको चाहिँ, अर्को भन्दा पनि यहाँ अन्तिममा भनेको चाहिँ तपाईँको परम्परागत तथा स्थानीय स्रोतसँग सम्बन्धित। यसलाई भनेको चाहिँ तपाईँले इनोभेटिभ तरिकाले गर्नु पर्यो। परम्परागत यो स्थानीय स्रोतलाई पनि तपाईँले परम्परागत तथा ग्रामीण प्रविधिसँग सम्बन्धित उद्यम, त्यसै गरी परम्परागत पेसा र उद्यमको पुनर्जागरणसँग सम्बन्धित उद्यम र स्थानीय स्रोत तथा साधनमा आधारित उद्यम भनेर यहाँ राखेको छ। यी क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ भने तपाईँले यसमा आवेदन दिन चाहिँ सक्नुभयो। अब स्टार्टअप उद्यमको योग्यता, तपाईँ तीभित्र त पर्नुभयो, अब तपाईँको के के योग्यता हुनुपर्छ त तीभित्र परेर पनि? अब पहिलो भनेको चाहिँ प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्था उद्योगको रूपमा सम्बन्धित उद्योग दर्ता गर्ने निकायमा चाहिँ दर्ता गरेको हुनुपर्यो। जस्तै कि गाउँपालिकातिर अथवा स्थानीय तहतिर दर्ता गरेको हो कि अथवा घरेलुतिर अथवा उद्योगतिर सम्बन्धित क्षेत्रमा चाहिँ सम्बन्धित निकायमा तपाईँले दर्ता गरेको हुनुपर्यो। त्यसै गरी दोस्रो भनेको चाहिँ वस्तु तथा सेवाको नवीनतम एवं सृजनशील सोच र प्रविधिको उपभोग गरी उद्यम व्यवसायको रूपमा रूपान्तरण मार्फत उच्च वृद्धिको सम्भावना भएको, उच्च वृद्धिको सम्भावना पनि हुनुपर्यो। र तपाईँको इक्जाम्पल भनेको चाहिँ मैले अगाडि पनि दिएको थिएँ, नवीनतम सृजनशील सोच भनेको कस्तो भनेर। त्यसपछि अर्को भनेको चाहिँ यहाँ तपाईँको प्रविधिको अवलम्बन गरेको भनेको छ। प्रविधि भनेको चाहिँ तपाईँको अनलाइनतिर लिएर जाने त्यस्तो खालको प्रविधि पनि हुन सक्यो, अथवा तपाईँले घरे अथवा हातले बनाउने, हातले गर्ने कुनै काम थियो भने त्यसलाई तपाईँले मेसिनमा लिएर जानुभयो भने त्यो पनि एक खालको प्रविधि भयो होइन। त्यसै गरी अर्को भनेको चाहिँ उद्यम व्यवसाय दर्ता गरेको मितिले 10 वर्ष ननागेको हुनु पर्यो। र 9 नम्बरमा भनेको चाहिँ दर्तापछिको कुनै पनि आर्थिक वर्षमा वार्षिक कारोबार भनेको चाहिँ 15 करोड रुपियाँ ननागेको हुनु पर्यो। त्यसै गरी तलपट्टि जाउँ है त, यो फेरि अलि झ्याउने रहेछ क्या। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको च नम्बरमा सञ्चालित उद्यम व्यवसाय नगाबी वा नटुक्री नयाँ उद्यम व्यवसाय सुरु गरेको। भन्नुको मतलब नगाबी भनेको चाहिँ तपाईँ दुईवटा सानो सानो मिलेर एउटा ठुलो बनेको पनि हुनु भएन र एउटा ठुलो टुक्रिएर चाहिँ सानो सानो बनेको पनि हुनु भएन। तपाईँले चाहिँ एउटा नयाँ उद्यम सुरु गरेर चाहिँ तपाईँले त्यसलाई ग्रो गर्दै लगेको चाहिँ त्यस्तो खालको उद्योग चाहिँ हुनु पर्यो। अब उद्यम चाहिँ हुनु पर्यो। त्यसै गरी 6 नम्बरमा भनेको छ रीतपूर्वक भरेको अनुसूची 4 बमोजिमको फारम चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ अनुसूची 4 बमोजिमको फारम भनेको चाहिँ यस्तो खालको हुन्छ, यो तपाईँले भर्नुपर्ने हुन्छ होइन। यो तपाईँले सर हेर्दा हुन्छ अथवा तपाईँले अहिले डिटेलमा हेर्दा पनि हुन्छ, पछि मैले तपाईँलाई लिङ्क दिन्छु। यसरी हेर्न सक्नुभयो। अब भनेको चाहिँ हामी यहीँ आउँ र कागजातहरू भनेको छ नि, कागजात चाहिँ अहिले अगाडि पनि आउँछ। त्यसै गरी तपाईँले यी क्षेत्रमा परेर योग्यता दिन सक्नुभयो। त्यसै गरी अर्को यहाँ के पनि भनेको छ भने जुनसुकै कुरा लेखिएको भए तापनि यस कार्यविधि बमोजिम कर्जा प्रवाह परियोजनाका लागि देखाएका उद्यमहरूलाई स्टार्टअप उद्यम मानिने छैन भनेको छ। कुन कुनमा त प्रचलित कानुन बमोजिम उद्योगको रूपमा दर्ता नभएको, त्यसै गरी अर्को भनेको वस्तु तथा सेवा विदेशबाट आयात गरी बिक्री वितरण गर्ने खालको, त्यस्तो पनि हुने भएन। त्यसै गरी अर्को भनेको प्रचलित कानुन बमोजिम कालो सूचीमा परेको, यो पनि भएन। सूचना प्रकाशित भएको मितिभन्दा पछि दर्ता गरेको, तपाईँको यो सूचना भनेको कति 19 गते प्रकाशन भएको थियो, त्योभन्दा पहिला नै दर्ता गरेर चाहिँ तपाईँको एउटा स्टेजमा चाहिँ पुगेको हुनु पर्यो, तपाईँको काम चाहिँ सुरु भइसकेको हुनु पर्यो तपाईँको त्यो व्यवसायमा होइन। त्यसपछि अर्को भनेको चाहिँ यहाँ के पनि भनेको छ भने औद्योगिक व्यवसाय ऐन 2076 बमोजिम होल्डिङ एन्ड लगानी कम्पनीको रूपमा दर्ता नभएको। यो भनेको चाहिँ जस्तै कि तपाईँले विभिन्न कम्पनीहरूको सेयर चाहिँ होल्ड गर्ने, यताउता म्यानेज गर्ने काम गर्नुहुन्छ। त्यसै गरी भनेको चाहिँ तपाईँले कसैको पैसा म्यानेज गर्ने, लगानी गरेर त्यसलाई प्रतिफल दिने काम गर्नुहुन्छ। जस्तै कि लगानी गर्ने कुनै कम्पनी होला अथवा म्युचुअल फन्डहरू यस्तो खालको हुनुहुन्छ हो भने चाहिँ तपाईँको हुने भएन। अब मेन भनेको फेरि तपाईँले कति पाउनुहुन्छ त भनेर यहाँ हाइलाइट पनि गरेको छ। अब कर्जाको अधिकतम सीमा र धितो भनेको छ। अब तपाईँले कर्जा कति माग्ने भन्ने कुरा त तपाईँकोमा भर पर्ने भयो, जस्तै कि तपाईँले कति माग्ने हो भन्ने कुरा, र तपाईँ उसले कति दिन्छ त भन्दाखेरि कर्जा प्रवाह रकम भनेको चाहिँ न्यूनतम भनेको 5 लाख रुपियाँ र अधिकतम भनेको 20 लाख रुपियाँसम्म हुनेछ र परियोजना नै धितोको रूपमा रहनेछ। अब यसलाई बुझाउँदाखेरि चाहिँ तपाईँले कम्तीमा भनेको चाहिँ 5 लाख रुपियाँ पाउन सक्नुभयो। यो 20 लाख अहिले चाहिँ घटाएको, पोहोर पोहोर भनेको चाहिँ तपाईँको यो 25 लाख थियो, अहिले चाहिँ घटेर यो 20 लाख भएछ। अब तपाईँले 5 लाख न्यूनतम 5 लाख र बढीमा भनेको 20 लाखसम्म पाउन सक्नुभयो। तपाईँलाई कति आवश्यक परेको छ त्यो चाहिँ तपाईँले माग्ने कुरा भयो होइन। अब त्यसै गरी परियोजना नै धितो हुन्छ भनेको चाहिँ तपाईँले अन्य कुनै सम्पत्तिहरू धितो राख्नु चाहिँ परेन। तपाईँको परियोजना, तपाईँको व्यवसाय नै यसमा धितोको रूपमा काम गर्ने भयो कि सायद तपाईँको यसमा घर जग्गाहरू चाहिँ तपाईँको आफ्नो पर्सनल घर जग्गा चाहिँ सायद पर्दैन होला, तपाईँको व्यवसायको सम्पत्तिहरू चाहिँ यसमा धितोको रूपमा रहने भयो। प्रस्ताव पेश गर्नुपर्ने भनेको छ तपाईँको यो कुराहरू भनेको चाहिँ कसरी गर्ने, कुन क्षेत्रमा गएर गर्ने, कुन स्थानमा गर्ने भन्ने कुरा चाहिँ मैले अलि अगाडि भन्ने छु तपाईँलाई डिटेलमा होइन। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएका अवस्थामा प्रस्तावकले प्रस्ताव पेश गर्न पाइने छैन भनेको छ। अब कस्तो कस्तो व्यक्तिले अथवा उद्यमले प्रस्ताव पेश गर्न पाउँदैन त भन्दाखेरि सबैभन्दा पहिलो भनेको चाहिँ एक उद्यमी वा एकाघर सदस्यले एकभन्दा बढी प्रस्ताव पेश गरेमा तपाईँ एउटै उद्यमीले अथवा एउटै घरले एकभन्दा बढी प्रस्ताव पेश गर्न चाहिँ पाएन। त्यसपछि अर्को भनेको अन्य कुनै निकायबाट यसअघि सहुलियतपूर्ण कर्जा, स्टार्टअप उद्यम सम्बन्धी कर्जा, यदि तपाईँले पोहोर पोहोर स्टार्टअप कर्जा लिनुभएको थियो अथवा फेरि राष्ट्र ब्याङ्कले सरकारले दिएको त्यस्तो खालको सहुलियतपूर्ण कर्जाहरू लिनुभएको थियो भने त्यो पनि तपाईँले पनि पाउनु भएन यसमा। त्यसै गरी तेस्रो भनेको चाहिँ प्रस्तावकको उपदफा 1 बमोजिम प्रस्ताव पेश गर्दा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट सहुलियतपूर्ण कर्जा, स्टार्टअप उद्यम कर्जा वा यस्तै प्रकृतिको अन्य सहुलियतपूर्ण कर्जा नलिएको सो घोषणा गर्नुपर्नेछ। दफा 4 को उपदफा 3 बमोजिम गरिएको सो घोषणा झुटो रहेको पुष्टि भएमा त्यस्तो प्रस्ताव जुनसुकै बखत रद्द हुनेछ भनेर भनिसक्यो। अब भनेको चाहिँ तपाईँलाई के के कागजात चाहिन्छ त तपाईँलाई यसमा प्रस्ताव पेश गर्नको लागि भन्नुहुन्छ भने अब प्रस्ताव साथ संलग्न गर्नुपर्ने कागजातहरू भनेर राखेको छ। अब तपाईँको देहाय बमोजिमका कागजातहरू भन्यो। यसमा भनेको क नम्बरमा भनेको चाहिँ उद्योगको दर्ता र नवीकरण प्रमाणपत्रको प्रतिलिपि, प्रतिलिपि भनेको चाहिँ तपाईँको फोटोकपी भयो होइन। स्थानीय लेखा नम्बर जुन प्यान नम्बर भयो, त्यसपछि अघिल्लो आर्थिक वर्ष, अघिल्लो आर्थिक वर्ष भनेको आर्थिक वर्ष 2081-82 को कर चुक्ताको प्रमाणपत्रको प्रतिलिपि, अघिल्लो वर्ष आर्थिक वर्ष 2081-82 को लेखा परीक्षण प्रतिवेदनको प्रतिलिपि, फर्म कम्पनी वा उद्योगको आधिकारिक प्रतिनिधिको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, नवप्रवर्तन तथा प्रविधिको प्रयोग भएको पुष्टि वा स्वघोषणा, तपाईँको नवप्रविधि नवप्रवर्तन के के प्रयोग भएको छ भनेर तपाईँले स्वघोषणा गर्नु पर्यो अथवा त्यसको प्रुफ चाहिँ तपाईँले दिनु पर्यो, यो प्रविधि प्रयोग भएको छ, यसरी प्रयोग भएको छ भनेर। त्यसपछि च नम्बरमा भनेको चाहिँ कर्मचारी र कामदारको अघिल्लो आर्थिक वर्षको वार्षिक तलबी विवरण, त्यसपछि अब 6 नम्बरमा भनेको चाहिँ नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहबाट सहुलियतपूर्ण कर्जा तथा स्टार्टअप उद्यम वा यस्तै यस्तै प्रकृतिको अन्य सहुलियतपूर्ण कर्जा नलिएको स्वघोषणा गर्नुपर्नेछ, जुन कुरा भनेको हामीले अगाडि पनि भनिसकेका थियौँ। अब मेन भनेको प्रस्तावको ढाँचा कस्तो हुन्छ त, कहाँ गएर पेस गर्ने हो, कति समयभित्र कहिलेसम्म पेस गरिसक्नुपर्ने हो त, अब त्यो बुझौँ है त। तपाईँको परियोजना प्रस्ताव भनेको तपाईँले दुई तरिकाबाट भर्न सक्नुहुन्छ। एउटा भनेको अनलाइनको माध्यमबाट, विद्युतीय माध्यमबाट तपाईँले अनलाइनबाट भर्न सक्नुभयो यसको वेबसाइटमा गएर होइन। पहिला मैले वेबसाइट भनेको चाहिँ यसको कुन छ भन्दाखेरि तपाईँको इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिच्युट भन्ने रहेको छ, अथवा तपाईँले यहाँ निलोमा देख्नुभएको छ नि, यहाँ क्लिक गर्नुभयो भने पनि तपाईँ डाइरेक्ट वेबसाइटमा जानुहुन्छ, त्यहाँ तपाईँले फर्म पाउनुहुन्छ होइन। जुन भनेको चाहिँ लिङ्क मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु भिडियोमा। त्यसै गरी अब दोस्रो तरिका भनेको चाहिँ तपाईँको भौतिक माध्यमबाट तपाईँ चाहिँ यसको अफिसमा नै गएर, जुन अफिस भनेको चाहिँ कहाँ रहेको छ त भन्दाखेरि यसको त्रिपुरेश्वर काठमाडौँमा रहेको छ यसको अफिस, तपाईँले त्यहाँ गएर चाहिँ बुझाउनु पर्ने हुन्छ। र भौतिक रूपमा अर्थात् अफलाइन रूपमा भर्नका लागि चाहिँ तपाईँले त्यो फर्मलाई डाउनलोड गरेर तपाईँले प्रिन्ट गर्नु पर्यो। प्रिन्ट गरिसकेपछि त्यसमा भर्नुपर्ने कुराहरू चाहिँ भर्नुपर्ने हुन्छ। र तपाईँको समय भनेको चाहिँ कहिले भनेको छ त, अनलाइन माध्यम अथवा अफलाइन तपाईँ अफिसमै जानुहुन्छ भने पनि तपाईँको दुवै तरिकाले फारम बुझाउने अन्तिम मिति भनेको चाहिँ तपाईँको यो सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र, 21 दिन भन्नेको मतलब चाहिँ तपाईँले मङ्सिरको 9 गतेभित्र चाहिँ तपाईँले यो फारम चाहिँ बुझाइसक्नुपर्ने हुन्छ। 9 गतेको पनि कार्यालय समय भनेको साँझ 5 बजीभित्र चाहिँ तपाईँले फारम बुझाइसक्नुपर्ने हुन्छ, नत्र त्यसपछि बुझाउनु भयो भने चाहिँ तपाईँको फारम अटोमेटिक नै रिजेक्ट हुने भयो होइन। अब तपाईँले यसको बारेमा थप बुझ्ने हो भने चाहिँ प्रारम्भिक सूचीमा परेका, त्यसै गरी प्रस्तुतिका लागि योग्य भएका अथवा तपाईँले अन्य सूचनाहरू तपाईँले यसको बारेमा कार्यविधि बुझ्न चाहनुहुन्छ अथवा पहिला पहिला के भएको थियो, कसरी भएको थियो, के के डेटाहरू छ त भनेर तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ सम्पूर्ण विवरणहरू भनेको तपाईँले यो वेबसाइटमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू भनेको चाहिँ थप जानकारी तपाईँले वेबसाइटमा गएर लिन सक्नुहुन्छ। तपाईँले फ्युचर फलोअप पनि यसरी नै गर्नुपर्छ भन्ने कुरा राखेको छ, जुन तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि भनेको चाहिँ यहाँ सम्पर्क नम्बरहरू पनि दिएको छ, यसमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुभयो है त।
यसरी तपाईँले आफ्नो व्यवसायको प्रस्ताव फारम बुझाएपछि प्रतिष्ठानले सम्पूर्ण कागजातहरू छन् कि छैनन्, तपाईँको व्यवसाय कुन क्षेत्रसँग सम्बन्धित रहेर निवेदन अर्थात् प्रस्ताव आयो त भनेर हेर्छ। यदि सम्पूर्ण कुराहरू ठिक छ भने अब प्रारम्भिक सूची प्रकाशन गर्छ। यदि तपाईँ प्रारम्भिक सूचीमा पर्नुभयो भने अब प्रतिष्ठानले चाहिँ एउटा निश्चित समय र स्थान तोकेर तपाईँले आफ्नो व्यवसायको ओभरअल बिजनेसको बारेमा भन्नको लागि अर्थात् बिजनेस पिच गर्नको लागि चाहिँ तपाईँलाई बोलाउँछ। पहिला 2-3 वर्ष अगाडिको अर्थात् पहिलाको रेकर्ड हेर्नुहुन्छ भने चाहिँ पहिला चाहिँ काठमाडौँमा नै बोलाएको अवस्था छ होइन, तर यो वर्ष चाहिँ परदेशतिर पनि गर्ने भन्ने कुरा छ। हेरौँ अब के हुन्छ। यसरी तपाईँले अब बिजनेस पिच गरिसकेपछि त्यहाँ रहेको प्रस्ताव मूल्याङ्कन समितिले तपाईँको बिजनेसको अहिलेको अवस्था के छ, कुन कुन प्रविधिहरू प्रयोग गर्नुभएको छ, तपाईँको बिजनेसको फ्युचर ग्रोथको सम्भावना के के रहेको छ लगायतका विभिन्न आधारहरूमा मूल्याङ्कन गर्छ। यसरी तपाईँ मूल्याङ्कन समितिबाट छनौट हुनुभयो भने त्यो समितिले भनेको चाहिँ ऋणको लागि सिफारिस गर्छ। र हालसम्मको रेकर्ड हेर्दाखेरि चाहिँ यो ऋण भनेको चाहिँ तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट पाउनुहुन्छ। यसको बारेमा तपाईँलाई डिटेलमा बुझ्नको लागि चाहिँ यसको कार्यविधि 2082 डिटेलमा पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, जसको लिङ्क भनेको चाहिँ मैले भिडियो डिस्क्रिप्सनमा पनि राखिदिएको छु। यस्तोमा धेरैलाई लाग्न सक्छ कि यो ऋण भनेको त पहुँच हुनेले मात्र पाउने हो, जसको राजनीतिक कनेक्सन छ उसले मात्र पाउने हो भन्ने तपाईँलाई लाग्छ भने यसमा प्रतिष्ठानको कार्यकारी निर्देशक यसो भन्नुहुन्छ।
क्राइटेरियामा नपरेको कसैको नि भएको छैन। क्राइटेरिया मिल्यो भने कसैलाई भन्नै पर्दैन।
भोलि पर्सि मैले आउँदा दिनमा ओहो उमेशजीले मसित कुरा गर्दा त निष्पक्षकै कुरा गर्नुभएको थियो, यस्तो बदमासी रहेको छ अथवा यस्तो बदमासी रहेको भेट्यो भनेर सुन्नु पर्दैन।
त्यो चाहिँ तपाईँले त्यो चाहिँ सुन्न पाउनुहुन्न।
ल, यसरी तपाईँले आफ्नो प्रस्ताव पेश गर्नुभयो। अब अन्तिममा तपाईँले तीनवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। पहिलो भनेको फ्युचरमा यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पर्यो। दोस्रो भनेको चाहिँ तपाईँको आफ्नो प्रस्तावको बारेमा नियमित रूपमा फलोअप गर्नु पर्यो। र तेस्रो भनेको चाहिँ तपाईँले यदि लोन पाइहाल्नुभयो भने पनि त्यो लोनलाई कहाँ कसरी प्रयोग गर्ने हो त, तपाईँले त्यहाँबाट लिएको ऋण चाहिँ कसरी फिर्ता गर्नुहुन्छ त भनेर प्लान बनाउनु पर्यो। यस्तैमा के तपाईँलाई थाहा छ, तपाईँले लिएको ऋण हामीले दैनिक जीवनमा प्रयोग गर्ने पैसा जुन हामीले नेपाली रुपैयाँ पनि भन्छौँ, यो चाहिँ कहाँ कसरी छापिन्छ, कति लागतमा छापिन्छ भनेर जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।